गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको लागि म बनेपा नगरपालिकाका उपप्रमुख बिमला सापकोटाज्यूलाई म प्रमुख अतिथिको लागि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हार्दिक छैन, हार्दिक हो।
अब हाम्रो सरिता बहिनीलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। अनि अर्को चाहिँ हाम्रो बनेपा वडा नम्बर 7 का हाम्रो
म चाहिँ केही कुरा के भन्न चाहन्छु भने हाम्रो वडाबाट नगरपालिकाबाट हरेक वर्ष तालिमहरू आउने गर्दछ। सिक्छन् महिलाहरू, दौडी दौडी आएर सिक्छन्। कति महिलाहरू तालिम भनेको दौडी दौडी आउँछन्, सिक्छन्। एकैजनाले 10 प्रकारको तालिमहरू लिइरहेको हुन्छ। कोही बेकरी पनि उहीले लिएको हुन्छ, अचार पनि उहीले लिएको हुन्छ, सिलाइ पनि उही मान्छेले लिइरहेको हुन्छ। एक त उहाँहरूको समय बर्बाद भइरहेछ भने अर्को सबभन्दा ठुलो कुरा भनेको हाम्रो नगरको बजेट खेर गइरहेछ क्या। त्यसमाथि पनि जुन अरू महिला दिदीबहिनीहरूले चान्स पाउनु पर्ने थियो, मौका पाउनु पर्ने थियो, उहाँले त्यो गुमाइराख्नु भएको छ क्या। जसलाई इच्छा थियो, जसलाई गर्ने इच्छा छ, उहाँहरूले मौका पाउनु भएन। किनभने तालिम दिने भनेको सीमित हुन्छ, नगरले दिने भनेको 16, 20, 25 एउटा सीमित सङ्ख्यामा दिने हुन्छ। त्यो हामीले दुरुपयोग गरिदियौँ भने जसलाई चाहिने हो उहाँले तालिम लिन पाउनु भएन भनेदेखि अर्कोतर्फ हाम्रो नगरको बजेट हुन्छ जुन धेरै कम हुन्छ, त्यो खेर गइरहेको हुन्छ क्या। हामीले चाहिँ अस्ति पोहोर साल हामीले तालिम दिँदा के भन्यौँ भने दिदीबहिनीहरू उही एकैजनाले धेरै तालिम दिनुभन्दा जो दिदीबहिनीहरू तालिम लिइराख्नु भएको छ नि उहाँहरूलाई नै कन्टिन्यू गरौँ, काम गर्ने गरी गरौँ। एउटै दस्तरीमा तालिममा नगइकन आफूले जुन सिकायो हो त्यसैलाई कन्टिन्यू गर्नु। जस्तै बेकरी सिकिराख्नु भएको छ भने बेकरी नै सिक्नु, त्यसभन्दा पछि एडभान्स गर्नु, गर्दा गर्दै गर्दै सिप आफ्नो हातले आफूले रोजगार आफैले कमाएर खान सक्ने गरी गर्नुहोस् भनेर हामीले त्यस्तो भनिरहेका छौँ। जस्तै अब पोहोर साल सिलाइ लिने दिदीहरूले सिलाइ नै कन्टिन्यू गरौँ। जस्तै अस्ति पार्लर सिक्नुभयो दिदीबहिनीहरूले हाम्रो वडाबाट, उहाँहरूले पार्लरै कन्टिन्यू गर्दै जाउँ। अब पोहोर साल तपाईँहरूले बेसिक सिक्नुभयो नि, तपाईँहरूलाई यसपालि एडभान्स नराखेको भएको भए त तपाईँहरूको त्यो अझै ऊ सिपलाई विकास गर्न सकेन नि त, तपाईँहरू फेरि अन्त जानुहुन्छ हुन्न त्यो थाहा भएन। अब तपाईँहरूलाई नै दियो भने चाहिँ 100जनाले तालिम दिनुभन्दा 20जनाले तालिम दिएर उहाँहरूलाई रोजगारी दिन सक्न हाम्रो त्यो उपलब्धि हुन्छ क्या। हाम्रो बजेट पनि खर्च भएन, महिलाहरू सक्षम पनि हुने भयो। त्यही भएर हामीले पोहोर साल जसले तालिम दिनुभएको छ उहाँहरूलाई नै फेरि दोहोऱ्याउने हामीले निर्णय गरौँ। चाहे जसले जोसुकै भनोस्, फेरि अब फेसबुकमा पोस्ट भयो भने जहिले पनि उही दिदीबहिनीहरू तालिम लिएको छ, लिएको छ, लिएको छ भन्ने गुनासो पनि आउला, नआउने होइन, तर हामी सबलाई दिन सक्छौँ नि। उहाँहरूलाई 100जनालाई तालिम दिनुभन्दा 20जनालाई खुट्टाले टेक्ने गरी हामीले तालिम दियौँ भन्न सक्यौँ। अब तपाईँहरू भाग्यमानी हुनुहुन्छ, तपाईँहरूलाई नै हामीले हरेक वर्ष दोहोऱ्याएर लाँदैछौँ, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। अरू कति दिदीबहिनीहरूले हामीले मौका पाएन भन्दै हुनुहुन्छ। त्यसैले तपाईँहरूले यसलाई सदुपयोग गर्नुहोला, ततेर लाग्नुहोला। अहिले काम छैन काम छैन नभन्नुहोला, आफै लाग्नुपर्छ क्या। काम त घर घरमा आएर मलाई यो लुगा सिलाइदिनु कसरी भन्दैन। अहिले मार्केटिङको जमाना छ, मिडियाको जमाना छ, आफै खट्ने हो क्या, कसैले खोल्नुपर्छ भन्ने छैन। घरबाट नै गर्न सकिन्छ, आफ्नो घरको एउटा सानो कोठामा पनि गर्न सकिन्छ। जे होस् म गर्छु भनेर लाग्नु पर्यो क्या। मार्केटिङको धेरै स्कोपहरू छन्, हामीले अनलाइन बिजनेसहरू छ अहिले होइन, अनलाइन बिजनेसहरू छन्, मार्केटिङ गरिनु भयो, जे गरे नि हुन्छ कि। अहिले काम गरी खानेलाई बाटो धेरै छ। आफू म गर्छु भनेर मात्र लाग्छ, जहाँ इच्छा त्यहाँ उपाय भनेर छँदैछ नि, त्यो सोच्नु पर्यो क्या। अब अघि दुईजना दिदीबहिनीहरूले मैले घरको लागि सिलाइरहेको छु, दिदीबहिनीहरूको सिलाइरहेको छु, त्यति मात्र पुगेन क्या। त्यो पनि बचतै हो म मान्छु। घरको लागि सिलाउनु, दिदीबहिनीहरूको लागि सिलाउनु, त्यो पनि बचत हो, त्यो पनि जम्मा गर्नु नै हो, पैसा कमाउनु नै हो, त्यो मान्छु। तर त्यतिले पुगेन कि हामी महिलालाई, हामी महिला आफै सक्षम हुनु पर्यो। त्यही भएर घरको लागि मात्र सिलाउने होइन कि काम पसल खोल्नु पर्यो, काम गर्नु पर्यो, आफू मात्र होइन अरू दिदीबहिनीहरूलाई पनि काम दिन हामी सक्षम हुनु पर्यो। हाम्रो निरो दिदी जस्तै उद्यमशील महिला बन्नु पर्यो। त्यो भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
योभन्दा थप पनि तपाईँहरूलाई दिन्छु भनेर उहाँले बाचा दिनुभयो र आज त्यो बाचा पुरा भएको छ। तपाईँहरूले के गर्नु पर्यो, अघि अब सोनजीले भन्नुभयो जस्तै अब घरमा मात्रै सीमित भएर पुगेन होइन। जस्तै हाम्रो यो रुबी अहिले वडा नम्बर 7 को उहाँले धेरै, मलाई थाहा छ कि धेरै अगाडिदेखि नै गरिराख्नु भएको थियो, अहिले 6 महिना भयो उहाँले खोल्नु भएको, उहाँ एकदम राम्रो छ। अनि अर्को हाम्रो यो रिटाजीले पनि हाम्रो 14 वडाबाट होइन 13 वडाबाट हाम्रो 14 वडाबाटै हामीले सिकाएको थियो नि त एडभान्स कोर्स, उहाँले पनि लिनुभएको थियो। अहिले उहाँलाई अघि पनि मैले भनिसकेँ, अब चाहिँ सटर खोलेर त उहाँ बस्नु भएको छ तर दर्तामा आउनु भएको छैन कि। त्यही कारणले गर्दाखेरि अब तपाईँहरू अब घरमै सीमित हुनुभयो भने तपाईँ बाहिर निस्कन तपाईँलाई गाह्रै हुन्छ। जस्तै अघि नै पनि भनौँ, घरमै अब एउटा दुइटा सिलाउँछु भनेर जति तालिम दिए पनि तपाईँलाई त्यो पुग्दै पुग्दैन कि। तपाईँ बाहिर आउनु पर्यो, दर्तामा आउनु पर्यो। तपाईँहरूलाई अहिले दर्तामा आउनुभयो भने धेरै सुविधाहरू छ सङ्घ संस्थाबाट, यो नगरपालिकाबाट, अब यो हाम्रो घरेलु कार्यालयबाट तपाईँलाई प्रविधिहरूको धेरै महिलाहरूको लागि नै भनेर आइरहेछ। त्यो छ नि आएको सबै हाम्रो महिला दिदीबहिनीहरूको लागि नै आएको हो। त्यसको फाइदा चाहिँ उठाउनु के तपाईँहरूले, त्यसको लाभ उठाउनु पर्यो, त्यसको सही सदुपयोग गर्नु पर्यो। त्यही कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, अहिले दर्ता गर्नमा धेरै अब पहिला पहिला हामीले पनि त्यही सोच्थ्यौँ, धेरै पैसा लाग्छ, धेरै कर तिर्नुपर्छ जस्तो हामीलाई लाग्थ्यो। तर हामीले त्यो काम गर्दै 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 जाँदाखेरि त्यो वर्षको एकचोटि कर तिर्नलाई हामीलाई केही पनि गाह्रो छैन। किनभने तपाईँहरू घरमा मात्र सीमित भयो भने घरको लागि मात्रै हुन्छ, यसो बाहिर आएर काम गऱ्यो भने एउटा उद्यमीको रूपमा चिनिन्छ। अब म यो क्षेत्रमा लागेको करिब 27-28 वर्ष भइसक्यो। मैले विचार त मेरो धेरै थियो, ब्युटिसियन हो, हाम्रो रामेश्वरी जस्तो ब्युटिसियन बन्न मन लागेको थियो मलाई होइन। त्यो बेला हाम्रो यहाँ बनेपामा थिएन, काठमाडौँसम्म जानु पर्थ्यो। मलाई काठमाडौँसम्म चाहिँ मेरो मम्मीले जान दिनु भएन। कलेज एउटा म बल्ल तल्ल त्यहाँ पढेँ। त्यसपछि मैले सिलाइमै हाम्रो यहाँ हाम्रो उषा भाउजू हुनुहुन्छ, उहाँको नन्दले मलाई सुरुमा सिलाइ सिकाइदिनु भयो। बेसिक एडभान्स गर्दा गर्दा गरेर मैले डिजाइनर कोर्स, फेसन डिजाइन पनि मैले सिकेँ होइन। त्यही गर्दाखेरि तपाईँहरूको सामु एउटा म महिला उद्यमी भनेर म चिन्नलाई सफल भएको छु र आफ्नो कामलाई बाहिर ल्याएर अब जे होस् अब पुरस्कृत पनि भएको छु धेरै ठाउँबाट होइन। म अब यो अहिले म छु, भोलि तपाईँहरू, म मेरो ठाउँमा तपाईँहरूलाई देख्न चाहन्छु कि। त्यही कारणले गर्दाखेरि मेहनत गरौँ। बनेपा नगरपालिकालाई हामीले वडा नम्बर 7 यहाँ अब दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ कि हामीले चाहिँ, किनभने अहिले जति पनि तालिमहरू आएको छ, फ्री छ नि, फ्री कोर्सहरू उहाँहरूले दिनुभएको छ, पैसा तिर्नु परेन। मैले त फ्रीमा भनेको पहिला के पनि सिकेन, सबै सिकेको पैसा तिरेरै सिकेको हो। तपाईँहरू त एकदम भाग्यमानी हुनुहुन्छ अहिलेको हिसाबले है। मैले भन्नु त तपाईँहरूको यो मौका चाहिँ नगुमाउनु। अहिले यो मौका लियो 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 घरमा गएर फेरि ए अहिले लियो अब घरमै गर्ने नि बाहिर किन जाने, त्यो चाहिँ नसोच्नु होला है। अहिले पनि तपाईँले बरु दर्ता सम्बन्धी तपाईँहरूलाई ज्ञान भएन भने एक दिन हाम्रो त्यो सम्बन्धी पनि हामी तपाईँलाई ट्रेनिङ राखिदिउँला। अब म छँदैछु, मलाई सम्पर्क गर्नुहोला दर्तामा कसरी जाने। अहिले नगरपालिकामा पनि अनिवार्य रूपमा मैले पोहोर पनि यो कुरा दोहोऱ्याएको थिएँ होइन, अहिले पनि म दोहोऱ्याउन चाहन्छु। नगरपालिकाबाट पनि तपाईँहरू जस्तै दर्तामा जानु भएन भने हाम्रो त्यहाँबाट आउने सुविधाहरू बाट पनि तपाईँहरू वञ्चित हुनुपर्ने अवस्था हुन्छ। त्यही कारण जे परे पनि अथवा हाम्रो पसलमा तपाईँले दर्ता गर्नुभएको छैन, इन्सुरेन्स गर्नुभएको छैन, आगलागी भयो, त्यस्तै केसहरू पनि अहिले भइरहेछ, तपाईँलाई कसैले पनि हेर्दैन। जहिले तपाईँ दर्तामा जानुभएको छ, तपाईँले इन्सुरेन्सको पनि यहाँ कुरा आउँछ होइन, त्यस्तो गर्नुभयो भने तपाईँलाई सबैबाट सुविधा तपाईँले लिन सक्नुहुन्छ होइन, पाउनुहुन्छ। मेरो पनि एकजना साथीको मैले दर्तामा जाऊ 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 भन्दाखेरि दर्तामा जानु भएन, अब बाइचान्स दुर्भाग्यवश उहाँको पसल आगलागी भयो, उहाँलाई सहयोग कहीँबाट पाएन। त्यस्तो हुन नपरोस् होइन। जे होस् तपाईँले काम अब यहाँ मध्ये त मलाई सबैले काम गरिराखेकै देख्छु होइन, अब योभन्दा पनि अझ अगाडि बढ्नलाई चाहिँ म तपाईँहरूलाई अनुरोध गर्दै अब हाम्रो कार्यक्रमलाई म अलिकति अन्ततिर बनेपा नगरपालिका प्रमुखज्यूलाई चाहिँ म आफ्नो केही शब्दहरू राखिदिन अनुरोध गर्छु।
बनेपा नगरपालिकाका गत साल हामीले 4वटा वडामा कार्यक्रम गरेका थियौँ। अहिले 10वटा वडामा 12वटा तालिमहरू सञ्चालन गरिरहेका छौँ। 10वटा वडामा नयाँ तालिमहरू सञ्चालन गरिरहेका छौँ। वडा नम्बर 7मा र 10मा 2वटा गत सालै गरेकोलाई एडभान्स तालिम गरेर 12वटा तालिमहरू हामी सञ्चालन गर्न खोजिराखेका छौँ। अहिले विभिन्न सेक्टरमा छन्, त्यो मध्ये सिलाइ एडभान्स यहाँ एउटा र 4 नम्बरमा पनि चलिराखेको छ। त्यस्तै गरी ब्युटिसियनको छ, जुत्ता बनाउनेदेखि लिएर अनि ढाका बुनाइ छ होइन, अनि त्यसै गरी बाँसका विभिन्न सजाउने सामानहरू बनाउनेदेखि त्यस्ता तालिमहरू जुन सिप सिकेर महिलाहरूले केही आय आर्जन गर्न सकुन् भन्ने हिसाबले हामीले सिपमूलक तालिमहरू सञ्चालन गरिराखेका छौँ। गत केही वर्ष अगाडिदेखि नै हामीले के गरिरहेका छौँ, सिप पनि दिने केही साथीहरूलाई जसले चाहिँ सिप सिक्नु भएको छ उहाँहरूले चाहिँ प्रविधिहरू किन्न सक्नु भएन, जस्तो कसैले सिलाइ सिक्नु भएको छ तर एउटा मेसिन नभएको कारणले गर्दा उसले आफ्नो सिपलाई अगाडि बढाउन सकेन भने त्यस्ता प्रविधिहरू पनि दिने। कोही साथीहरू ग्रुपमा समूहमा मिलेर केही गर्न चाहन्छौँ हामी, केही नगरपालिकाले सहयोग गरिदिनु पर्यो भन्नुहुन्छ भने हामी त्यसमा पनि सहयोग गर्ने, अनुदान दिने भनेर गरेका पनि छौँ। हामीले यहाँ सृजनशील उद्यमी महिला समूहले दुनाटपरीको एउटा उद्योग सञ्चालन गर्नुभयो होइन, उहाँहरूलाई हामीले 1 लाख रुपियाँ सहयोग गऱ्यौँ कि तपाईँहरू समूहमा हामी केही गर्छौँ भनेर आउनुभयो भने सामूहिक रूपमा पनि व्यक्तिगत रूपमा पनि म केही गर्छु, उद्यमशीलता गर्छु, जस्तो मैले सिलाइ सिकेँ, म टेलरिङ सुरु गर्छु, मलाई केही सहयोग नगरपालिकाले गरिदिनु पर्यो भन्नु भने हामीले त्यस्तो बजेटहरू राखेका छौँ। एउटा बिउ पुँजीको रूपमा बजेट राखेका छौँ हामीले। बिउ पुँजी भनेको चाहिँ तपाईँले गर्न सुरु गर्नुभयो, तपाईँलाई ऋण स्वरूप हामीले केही पैसाहरू दिन्छौँ, तपाईँले एक वर्षमा त्यहाँबाट कमाइ भएपछि त्यो फिर्ता गर्नुपर्छ। हामीले थोरै 2% ब्याज लिने भनेर भनेका छौँ, त्यस्तो कार्यविधि बनेको छ। थोरै ब्याजमा तपाईँले ऋण लिएर एक वर्षमा चाहिँ त्यसलाई फिर्ता गर्नुपर्ने त्यस्तो बिउ पुँजीको छ। अर्को चाहिँ थोरै पैसाहरू अनुदानकै रूपमा पनि तपाईँलाई, तपाईँ केही गर्न चाहनुहुन्छ भने तपाईँलाई स्थानीय सरकार तपाईँको अभिभावक हो, स्थानीय सरकारले केही न केही सहयोग गर्ने भनेर अनुदानको रूपमा पनि तपाईँहरू चाहनुभयो भने आउनुभयो भने त्यस्ता रकमहरू हामीले राखेका छौँ। र विशेष गरी धेरै जसो तपाईँलाई तालिम दिने कुराहरू, सिप सिकाउने कुराहरूमा बढी हामीले जोड दिएका छौँ। र बजार व्यवस्थापनको कुराहरूमा पनि हामीले कसरी तपाईँहरूको बजारलाई प्रमोट गर्न सकिन्छ होइन, महिला उद्यमीहरूको बजार मेला हामीले वार्षिक रूपमा सञ्चालन गरिरहेका छौँ। अहिले हाट बजार चलिरहेको छ, कतिजना उद्यमी महिला दिदीबहिनीहरूले साप्ताहिक रूपमा हाट बजारमा गएर नि आफूले उत्पादन गरेका सामानहरू बिक्री वितरण गरिराख्नु भएको छ। तपाईँलाई बजार व्यवस्थापनदेखिको सिप सिकाउनेदेखि प्रविधि हस्तान्तरणदेखि होइन बजार व्यवस्थापनसम्मको कुरामा नगरपालिकाले के गर्न सक्छ, अझ नयाँ के गरिदिनुपर्छ भन्छु। तपाईँले अघि निरुजीले भन्नुभयो घरबाट बाहिरै निस्किनु भएन भने हामीले बनाउन खोजेको चाहिँ तपाईँलाई आफ्नो मात्रै कपडा सिलाउने बनाउनु खोजेको होइन है, यो चाहिँ एकदमै प्रश्न। तपाईँको एउटा कपडा सिलाउनलाई कतिवटा सिलाउनु होला, वर्षको 5 जोड 10 जोड सिलाउनु होला, त्यो पैसै तिरेर सिलाएको फाइदा हुन्छ है मैले भन्दा चाहिँ, किनभने तपाईँलाई चाहिँ हामी उद्यमी भन्दैनौँ। तपाईँले दुईटा गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। सिकेपछि कि आफै सक्नुहुन्छ भने हामी पनि सहयोग गर्छौँ, तपाईँले व्यवसाय नै सुरु गर्नुहोस् जसले चाहिँ अरूलाई पनि रोजगारी दिन सकोस्, आफूले पनि रोजगारी सिर्जना गर्न सक्नुहोस्, स्वरोजगारका कुराहरू भयो। अर्को चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने सबैजनाले यदि सिकेर त्यो सबैले टेलर चलायो भने त नचल्न पनि सक्छ, तर एकजनाले साथीले टेलर सञ्चालन गर्नुभयो भने त्यहाँ एकजनाले मात्रै काम भ्याउँदैन नि त, त्यहाँ दुई तिनजना मान्छेको चाहिँ त्यहाँ काम हुनसक्छ। भनेपछि त्यहाँ दुई तिनजना मान्छेले त्यहाँ रोजगारी पाउन सक्छ। रोजगारी पाउने मान्छेले कस्तो चाहियो, सिप सिकेकै चाहियो नि, सिलाउन जान्ने नै चाहियो, कटिङ गर्न जान्ने नै चाहियो, अलि डिजाइन गर्न जान्ने नै मान्छे चाहियो भने चाहिँ सबैले फेरि टेलर खोलेर व्यवसाय दर्ता गरेर जानु पर्दैन, कसैले खोल्नुहुन्छ कसैले त्यहाँ रोजगारी पाउनुहुन्छ भनेपछि दुइटैले काम पाउँछ। कि कसैकोमा काम गर्नु पर्यो कि आफूले सञ्चालन गर्नु पर्यो, त्यो दुइटा भयो भने मात्रै अघि उहाँले भने जस्तो के हुन्छ भने त्यहाँ हरेक खालका मान्छेहरूले हरेक खालका डिजाइनहरू लिएर आउँछन्। अहिले त यस्तो जमाना छ, तपाईँलाई युट्युबमा हेरेर मलाई यस्तै सिलाइदिनु पर्यो भनेर आउँछ, तपाईँले सिलाउन जान्नुभयो भने तपाईँका दोहोऱ्याएर त्यो मान्छे फेरि आउँदैन नि त। भनेपछि फेरि तपाईँले त्यो पनि जान्नु पर्यो। अनि तपाईँलाई के ग्राहक आइसकेपछि फर्काउन नि मन लाग्दैन भने तपाईँको मेहनत के हुन्छ भने त्यो कसरी सिक्ने होला, कसलाई सोध्ने होला, युट्युबमा पाइन्छ कि अथवा अरूलाई सोधेर हुन्छ कि कसरी त्यो सिलाइदिने होला भने तपाईँको ध्यान त्यता जान्छ र तपाईँले त्यो सिप सिक्नुहुन्छ नि। एकचोटि एकदम मेहनत गरेर आफूले एउटा सिकेको सिपलाई अरू जतिजना आयो नि त्यो सिलाउन सक्नुहुन्छ नि त तपाईँले, नभए आफ्नो एउटा बिगारेर भए पनि आफू पहिला सिकेर उसको सिलाइदिनु पर्ने हुन्छ नि। अनि त्यसपछि बजारमा निस्किसकेपछि तपाईँले धेरै सिप चाहिँ वृद्धि हुन्छ। फेरि घरमा त एउटा कुर्ता बल्ल किनेर ल्यायो, त्यो सिलायो लायो त नफाटिन्जेल अथवा अर्को महिना दुई तिन महिना नभइकन फेरि अर्को किनिँदैन होला भनेपछि दुई चार जोड लुगा सिलाएर तपाईँको सिपमा पनि विकास हुँदैन एउटा कुरो। अर्को चाहिँ एउटा थोरै बचत चाहिँ होला, तर हामीले तपाईँलाई थोरै बचत गर्ने भन्दा पनि आय आर्जन गरेर आत्मनिर्भर बन्न सक्ने बनाउन खोजेको है। तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले आफै केही कमाएर आत्मनिर्भर भएर आफ्नै खुट्टामा उभिन सक्ने बनाउने महिलाहरूलाई त्यो भयो भने, आत्मनिर्भरता बढ्यो भने चाहिँ उहाँहरूको आर्थिक रूपमा सशक्तिकरण भयो भने चाहिँ सामाजिक रूपमा सशक्तिकरण, राजनीतिक रूपमा सशक्तिकरण र अन्य क्षेत्रमा पनि उहाँहरूलाई सहज हुन्छ र उहाँहरूको सशक्तिकरण हुन्छ एउटा कुरो। अर्को चाहिँ विभेदका कुराहरू र हिंसाका कुराहरू पनि तपाईँ यदि आर्थिक रूपमा सक्षम हुनुहुन्छ भने तपाईँमाथि हुने विभेद र हिंसाका कुराहरू पनि कम हुँदै जान सक्छन् है। यो चाहिँ एकदम हामीले समाजमा हेरिराख्नु भएको छ। तपाईँहरूले अलि आर्थिक रूपमा सक्षम भएको महिलालाई कसैले पनि हेप्दैन, कसैले पनि परिवारले भन्यो, त्यो समुदायले भन्यो, कसैले पनि उसलाई विभेद गर्दैन। तर आर्थिक रूपमा एकदमै कमजोर छ, उसँग एक रुपियाँ पनि छैन भने ऊ कमाउन सक्दैन उसले भनेपछि चाहिँ परिवारले नि उसैलाई हेला गर्ने, विभेद गर्ने, समाजले पनि उसैलाई विभेद गर्ने, हेला गर्ने गर्छ र ऊ आफैमा पनि आत्मनिर्भरता हुँदैन। तपाईँहरू आफै अनुभव गर्नुहोस्, तपाईँ बजार हिँड्दै हुनुहुन्छ, तपाईँको साथमा चाहिँ 2-4 हजार पैसा छ भने तपाईँलाई कति आनन्द हुन्छ, केही किन्नु नपरोस् होइन, आत्मग्लानी हुँदैन कि मसँग पैसा छ केही किन्नु पऱ्यो भने किन्छु, ढुक्कले बजार घुमिराख्नु भएको हुन्छ, भला भरे फर्किँदा एक रुपियाँ पनि खर्च नहोस्। तर तपाईँसँग एक रुपियाँ पनि छैन, किन्नु पनि पर्ने पनि केही छैन भने पनि तपाईँलाई त्यो बजार घुमिन्जेल के हुन्छ, एकदम निराशा हुन्छ नि, मसँग एक रुपियाँ पनि छैन केही किन्नु पर्यो भने आत्मग्लानी जस्तो हुन्छ, तपाईँलाई त्यो हिँड्न पनि जाँगर लाग्दैन, केही गर्ने आँट पनि हुँदैन। त्यसबाट आत्मनिर्भरता बढाउनको लागि तपाईँले केही न केही आय आर्जन गर्नुपर्छ। यदि महिलाले आय आर्जन गर्न सक्यो भनेदेखि त्यो घरको समृद्धि पनि हुन्छ भन्छौँ हामीले। एउटा घरलाई समृद्ध बनाउनको लागि महिलाले एउटा शिक्षा पनि पाउनुपर्छ, ऊ सचेत पनि हुनुपर्छ। अर्को चाहिँ उसले आय आर्जन गर्न विभिन्न खालका सिप उसँग भयो भने, आय आर्जन गर्न थाल्यो भने त्यो घर समृद्ध हुन्छ, त्यो घरका बच्चाहरू समृद्ध हुन सक्छन्, उसले राम्रो पोषणयुक्त खानेकुरा पाउँछ, उसले राम्रोसँग विद्यालय जान पाउँछ, त्यो घरका ज्येष्ठ नागरिकले राम्रो स्याहार पाउन सक्छन्, पोषणयुक्त खानेकुराहरू खान पाउँछन्। कि तपाईँको ध्यान के हुन्छ भने महिलाको ध्यान आफूसँग पैसा भयो भने घरमा आवश्यकता के छ, बच्चालाई आवश्यकता के छ, घरका वृद्ध वृद्धालाई आवश्यकता के छ भने उसले त्यसमा खर्च गर्ने हुन्छ नि त। र आफैलाई चाहिने खर्चहरू पनि कति खालका खर्चहरू त्यो माग्नलाई पनि अप्ठ्यारो हुन्छ कि कति अहिले त मेकअप मलाई मेकअप गर्न जानु पऱ्यो, पैसा ल्याउनु भनेर श्रीमानसँग माग्नु अलिक अप्ठ्यारो हुन्छ नि होइन। अथवा मलाई केही कपडाहरू चाहियो पैसा ल्याउनु भनेर माग्न त अब नभएपछि माग्नै परिहाल्यो, तर अरूसँग माग्नुभन्दा आफूसँग छ भने त मैले कमाएको पनि त छु नि भनेर कति ढुक्कले हामीलाई खर्च गर्नलाई सजिलो हुन्छ नि। अब त्यो हिसाबले पनि हामी कमाउन सक्ने बन्नुपर्छ। कमाउन सक्ने बन्नलाई चाहिँ घरमै आफ्नो मात्रै कपडा सिलाएर अथवा यसो इष्टमित्रका एक दुईजना अथवा घरको परिवारको मात्रै कपडा सिलाएर चाहिँ त्यो कमाउन सक्ने भएन। कमाउँदा पनि धेरैभन्दा धेरै कमाउन सक्ने बन्नु पऱ्यो नि। बिजनेस भनेर त त्यही त हो नि होइन। अरूसँग कम्पिटिसन गर्न सक्नु पऱ्यो, अरूको भन्दा राम्रो कमाइ हुनु पऱ्यो। अब कसैको घर भाडामा लिएर सञ्चालन गरिराख्नु भएको छ भने त भाडा तिर्न सक्ने पनि हुनु पऱ्यो होइन। अब भनेपछि अब बिजनेस गर्दा पनि राम्रो बिजनेस कसरी गर्ने भन्ने कुरा, अरूलाई रोजगारी दिन सक्ने अझ कसरी बन्ने भन्ने कुरा हुन्छ। त्यो चाहिँ इच्छा शक्ति हो है तपाईँहरूको, त्यो सक्नुहुन्छ। फेरि तपाईँले म गर्छु र बन्छु भन्नुभयो भने तपाईँको इच्छा शक्ति भयो भने तपाईँले गर्न सक्नुहुन्छ। इच्छा शक्ति नै छैन भने तपाईँलाई जति तालिम हामीले दिए पनि, यस्ता एडभान्स 20वटा वर्ष नै पछि दिए पनि तपाईँले केही गर्न सक्नुहुन्न। तर तपाईँसँग इच्छा शक्ति छ भने यहाँ मागेर बनाएको होला त, उहाँको पालामा यस्तो तालिम थियो होला नगरपालिकामा, हेर्नु त अहिले यो उमेरमा आएर पनि उहाँले यस्तो आफै हातले, मैले मेसिन चलाउनुहुन्छ हो भनेर सोधेको थिएँ कि मेसिनले सिलाए जस्तो लागिरहेको थियो मलाई, तर होइन रहेछ, उहाँले हातले यस्तो मजाले यो कति 91 92 सालमा जन्मिनु भएको मान्छे 93 वर्ष, 90 सालको मान्छे 93 वर्ष भइसकेको मान्छे अझै सियो चलाएर यस्ता सामान बनाउन सक्नुहुन्छ।
90 साल।
उहाँको जस्तो इच्छा शक्ति हेर्नु त उदाहरण हो जस्तो लाग्छ मलाई उहाँ। हामी त युवा छौँ, जे पनि गर्न सक्छौँ अहिले त होइन। यो बेलामा नकमाए भने कहिले कमाउने भन्छु कि मैले त। यो बेलामा केही केही कमाएर राख्न सक्यो, बुढेसकालमा पनि अलिक सुख होला नि त। अहिले त छोराछोरी एक दुईजना मात्रै छन्, हाम्रो माहरूको पालामा त चार पाँचजना होला नि बरु होइन। हामी पाँच सातजना दिदीबहिनी थियौँ हामी पनि, भनेपछि धेरैजना सन्तान थियो। अहिले त हाम्रो छोराछोरी कति, एउटा अथवा दुईवटा, त्यही पनि नेपाल बस्दैनन्, जति गरे पनि विदेश गइरहेको हुन्छ। बुढेसकालमा आफूले कमाएर केही राख्न सक्यो भने पो खान पाइयो त, सकेन भने त्यो पनि के हो के हो भनेपछि हामीले कमाउन सक्ने बेलामा चाहिँ इच्छा शक्ति चाहिँ हुनु पऱ्यो, म गर्छु है केही। अघि उहाँले सोनीजीले भने जस्तो अलिकति हाम्रोमा रोग के छ भने हामीले धेरै तालिम चलाइरहेछौँ, अनि यता ब्युटी पार्लर चलाए पनि त्यही महिला जाने, अनि सिलाइ चलाए पनि त्यही महिला जाने, अर्को कुनै चलाए पनि एउटै मान्छेले धेरैवटा तालिम लिने। त्यो भयो भने फेरि त्यो मान्छेले के पनि गर्दैन। त्यो चाहिँ मैले अहिले भनिसकेँ है, किनभने ब्युटी पार्लरपट्टि ध्यान दियोस् कि सिलाइपट्टि दियोस् कि अर्कोपट्टि, उसले केही पनि गर्न सक्दैन। त्यो तपाईँ के लिने हो, के सिप सिक्ने हो, मैले गत साल पनि भनेको थिएँ, तपाईँ यही सिलाइ सिकेर म सिलाइमै के गर्छु भनेर सुरु गर्नु भने तालिमको पिर नगर्नुहोस्। मैले यो वर्ष पनि भने तपाईँलाई हामीलाई यो खालको डिजाइन सिकाउनु पर्यो, यो खालको चाहिँ बजारमा स्कोप छ, यो चाहियो, तालिम नभए हामीले जानेनौँ भन्नुहुन्छ भने तालिम दिनलाई केही समस्या छैन। हामीले गत साल पनि दियौँ, 3 वर्षदेखि लगातार तपाईँहरूलाई नै तालिम दिइरहेछौँ त्यहाँ होइन, एडभान्स दिउँ, बेसिक दिउँ होइन, अझै पनि अझै एडभान्स अथवा बुटिक खालको दिनुपर्छ भने पनि त्यो तालिमको समस्या होइन। तर तपाईँहरूले गरेको चाहिँ हेर्न पाउनु पर्यो हामीले। अब यति धेरैजनाले तालिम लिँदाखेरि कतिजनाले गर्नु भएन भने त लगानी खेर, फेरि हाम्रो लगानी मात्रै खेर जाँदैन, तपाईँको समय पनि खेर। एक महिनासम्म 4-5 घन्टा यहाँ आएर तपाईँ बस्नु भनेको तपाईँको पनि लगानी हो नि, तपाईँको पनि लगानी खेर जान्छ, समय खेर जान्छ, हाम्रो त थुप्रै लगानी खेर जान्छ नेपाल सरकारको। फेरि त्यो नेपाल सरकारको लगानी त्यतिकै आएको हो र तपाईँले हामीले यसो हेर्दा पो यहाँ नगरपालिकाले दिएको हो, सिकी गइहालौँ न, गरे गरौँला नगरे जेसुकै गरौँला भन्ने हुन्छ नि हामीलाई। त्यो पैसा पनि तपाईँहरूकै हो है। फेरि नगरपालिकामा मेसिन त छैन नि छाप्ने, त्यो पैसा कहाँबाट आउँछ त भन्दा तपाईँ हामीले हरेक सामान किन्दाखेरि तिरेको कर, विभिन्न जग्गाको कर, सम्पत्ति करदेखि विभिन्न व्यवसाय करदेखि विभिन्न करहरू तिरेको हुन्छ। त्यही तपाईँहरूले तिरेको करको पैसा जम्मा भएको हुन्छ र त्यही पैसाबाट हामीले विकास निर्माणका कुराहरू, यस्ता तालिमका कुराहरू राज्यले त्यही पैसाबाट गर्ने हो कि। अनि त्यो पैसा नि त तपाईँहरूकै हो नि। यसो घुमिफिरी आउँदाखेरि तपाईँले आफ्नै समय र आफ्नै पैसा बर्बाद गरिराख्नु भएको छ नि। नेपाल सरकारले दिने भनेको पनि त हामीले तिरेको करबाट आएको त सिधै होइन नि, थुप्रै लगानी। तपाईँ एकजनालाई एक महिनाको तालिम चलाउनलाई हाम्रो स्थानीय सरकारको नगरपालिकाको थुप्रै लगानी परेको हुन्छ, तपाईँको पो पैसा परेन त, यता पैसा परेको छैन त, नगरपालिकाले सिधै गराएको छ त, प्रशिक्षकले पनि सिधै गरिदिनुहुन्न, भोलि कपडा चाहिन्छ, भोलिदेखि कैँची चाहिन्छ, सबै सामानहरू चाहिन्छ, त्यो पनि सिधै आउँदैन, त्यो त नगरपालिकाले लगानी गरिदिएको छ नि। त्यत्रो धेरै लगानी गरिदिएर गरेको काम तपाईँले फेरि गर्नु भएन भने के हुन्छ, त्यो सिधै नै हुन्छ नि। तपाईँ उद्यमी बन्ने जे उद्देश्यले हामीले गर्न खोजेको हो त्यो गर्नु भएन भने फेरि हाम्रो चाहिँ लगानी मात्रै खेर जान्छ, तपाईँको पनि समय मात्रै खेर जान्छ, तपाईँ पनि हिजो जस्तो छ त्यस्तै हुन्छ, केही पनि हुँदैन। हामीले जे उद्देश्यले गऱ्यौँ त्यो पुरा हुँदैन। त्यसैले गरी पनि राख्नु भएको छ। अघि परिचयमा कतिजना दिदीबहिनीहरूले कसैले कसैको टेलरमा काम गर्छु, कसैले आफ्नै गर्छु भनेर भनिराख्नुहुन्छ, कसैले टेलर खोल्नु भएको छ, सुरु गर्नुभएको छ, तपाईँलाई धन्यवाद दिन चाहेँ मैले। हामीले सहयोग गर्नुपर्ने भयो भने भन्नुहोस्, किनभने आँट गरेर म केही गर्छु भनेर टेलर खोलिराख्नु भएको छ, त्यो अझ त्यसलाई राम्रो गराउनुहोस्। अब कति दिदीबहिनीहरूले घरमै गर्छु, घरको वरिपरिको घरमै गरे पनि हुन्छ। मैले के भन्छ अहिले के पनि हुँदो रहेछ टेलरमा भने कटिङ एउटाले गरिदिने, लगेर कति पिस होइन निर्मला चाहिँ कति पिस सिलाए बापत, अब 5वटा कुर्ता सुरुवाल सिलाए बापत त्यहाँ घरमै गएर तपाईँ यता आउन भ्याउन्न कोही महिलाहरूको त्यो पनि हुनसक्छ, घर छोड्न नमिल्ने पनि हुनसक्छ, घरमै बसेर म फुर्सदको बेला सिलाएर ल्याइदिन्छु भने पनि त्यो पिसको अनुसार पैसा दिने त्यो पनि हुँदो रहेछ। कति तपाईँले त्यो हातले मात्रै के अरे हेभिङहरू गर्न त्यस्तो जान्नुभयो भने त्यसको मात्रै काम पनि हुँदो रहेछ। कतिले साडीको फल्स मात्रै राख्नेले पनि लगेर फल्स राखेर ल्याइदिए बापत हामीसँग फल्स राखेको 200 लिनुहुन्छ, उहाँले कति दिनुहुन्छ होइन। अब त्यो त बिजनेस जसले गर्नुभएको त्यो होला होइन, भनेपछि त्यो गरिदिन सक्ने, त्यसरी घरमै गर्नु पनि सक्छ। अर्को तपाईँको सर्कलको मान्छेहरूको घरमै गरिराख्नु भएको छ त आफ्नो परिवारको आफ्नो मात्रै होइन कि लु मैले सिलाइ यो कुराहरू सिलाउन जानेको छु, घरमै गर्छु मैले, तिमीहरूको लुगा सिलाउनु पर्यो भने चाहिँ ल्याइदिनु है भनेर आफ्नो चिनजानको मान्छेलाई भन्यो भने त एउटा टेलर त ती चलिहाल्यो नि। अब वल्लो घर पल्लो घर हुनसक्छ, दिदीबहिनी इष्टमित्र हुन्छ, सबैले पैसै तिरेर सिलाउनुहुन्छ नि त, अरूकोमा तिराउनु मकै ल्याउनु है मैले यो जानेको छु सिप भनेर अलिक प्रचार गर्नुभयो भने घरमै बसेर नि नहुने चाहिँ होइन, हुन्छ। तर घरमै बसेर आफूलाई चाहिँदा मात्रै सिलायो भने चाहिँ हुँदैन, घरमै बसेर पनि आम्दानी गर्न सक्ने गरी गर्नुहोला। अझ।
सिलाइको एडभान्स गर्ने र ब्युटी पार्लर सिक्ने भनेर माग आएको थियो। सोही अनुसार दुईटै तालिम चलायौँ, जुन हाम्रो बनेपा नगरपालिकाको सहयोगमा होइन, उपमेयरको सक्रियतामा यो तालिम चाहिँ हामीले थोरै समयमा पनि समापन गऱ्यौँ। त्यही समापन र राम्रो काम देखेर हामीलाई फेरि पनि यो तालिम आएको छ होइन। हामी चाहिँ भाग्यमानी ठान्नुपर्छ यति धेरै तालिम लिन पाएकोमा। अब त्यही कुरा हामी कति दोहोऱ्यायौँ होइन, तालिम लिने लिने काम नगर्दा भएन भन्ने कुराहरू चाहिँ अब अघि नै हाम्रो सोनी म्यामले पनि भने, हामीलाई त फेसबुकमा फोटो राख्नु पनि डर लाग्छ।
त्यही मान्छे कति तालिम दिया हो यो वडामा भन्छन् है। अब यस्तै भन्ने कुरा हो। अब यो चाहिँ त्यही मान्छे हामी किन दियौँ भन्दाखेरि अब थोरै बजेटको कार्यक्रम आउँछ, एउटा तालिम सिक्न अभियसली हामीलाई एक वर्षसम्मको टाइम त चाहिन्छ एउटा एक्सपर्टाइज बन्नको लागि होइन। अब हामीले यही मान्छेलाई कन्टिन्यू गऱ्यो भने त अभियसली एकजना एउटा सिपमा त एक्सपर्ट भएर निस्किँदा हामीले 20 जना दिएको छौँ भने 20 जना सिलाइमा त कोही न कोही त एक्सपर्ट भएर निस्किन्छ नि भनेर हामीले यसैलाई कन्टिन्युटी गऱ्यौँ। र साथसाथै भर्खरै पनि हाम्रो वडामा मेटपाले उद्यमशीलता पनि गऱ्यौँ। त्यसमा पनि मैले कार्य जुन पहिले तालिम लिएकै दिदीबहिनीहरूलाई समेटेँ क्या, किनभने उहाँहरूलाई उद्यमशीलता त झनै आवश्यकता, कसरी बिजनेस गर्ने, अब तालिम लिएपछि आफू बिजनेस त गर्नु पऱ्यो नि त, तालिम लिँदै त बस्नु भएन भने यो तालिमले चाहिँ बिजनेसलाई अपडेट गर्ने कुराहरू सिकाउने भएको भएर मैले उहाँहरूलाई नै राखेँ कि तपाईँले यो पनि तालिम लिनुहोस्, सिलाइ पनि कन्टिन्यू गर्नु, त्यसपछिकोमा चाहिँ अब 20 जनामा 5 जनाले भए पनि व्यवसाय गरेर चाहिँ देखाउनु पऱ्यो र अर्को साल हाम्रो उपमेयरज्यू बोलाएर उद्घाटन चाहिँ पक्कै गरिदिनु पऱ्यो है।
त्यो चाहिँ एकदम हो है।
तपाईँहरूले चाहिँ बाचा गर्नु पऱ्यो, किनभने 20 जना 30 जना सिकाएको छौँ भने अभियसली 5 जनाले त आफ्नो व्यवसाय सुरु गर्नु। हाम्रो एक्सपेक्टेसन चाहिँ 20 जना भन्ने हो, म्यामले भने जस्तो 20 जनाले चलायो भने त काम पनि नपाउन सक्छ भने तपाईँहरू 5 जनाले चलायो भने त अरू साथीहरू छ नि त सपोर्ट गर्ने होइन। अब म अघि नै म्यामले पनि भन्नुभयो कि जस्ट फल्स हाल्नेदेखि काम भन्छ, हाम्रो यहाँ कति सिलाइ खोलिरहेकोहरूले मलाई पनि फोन गर्छ, म यो सेक्टरमा नभए पनि तपाईँहरूसँग फल्स हाल्ने मान्छेहरू छैन, पिको गर्ने छैन भन्छ। मैले तिनीहरूलाई पनि भनिदिन्छौँ, अरू ट्रेलर सिलाइ सिकाइराख्नेहरूलाई पनि यो ठाउँमा चाहिँ फल्स राख्नेहरू चाहियो अरे भन्दा कोही पनि जाँदैन क्या, कोही पनि जाँदैन। किन थाहा भएन कि न आम्दानी कम भएर वा कि कामको सदुपयोग नै नगरेर। सुरु त त्यहाँबाटै गर्ने हो नि होइन र, अनि पो माथि माथिको काम गर्ने हुन्छ नि त। कति धेरै भनिरहेको हुन्छ कि टेलर गर्ने दिदीबहिनीहरूले चाहिँ हामीलाई पिको गर्ने फल्स गर्ने मान्छे पाइएन, एकचोटि छ भने पठाइदिनु न भन्छ। खालि कति ठाउँमा भनिदिएको हुन्छ कि त्यो ट्रेनिङ सेन्टरलाई त्यो सिलाइ गरेको ठाउँमा मान्छे चाहियो अरे तपाईँहरू सिकिरहेको छ जानु भन्दाखेरि कोही पनि जाँदैन। यो प्रब्लम चाहिँ एज अ मेरो पनि पार्लरमा हुन्छ कि यति धेरै स्टुडेन्ट छ कि आउनु न मेरोमा भोलिन्टियर गर वा स्टाफ चाहियो बस भन्दा कोही पनि बस्दैन। अब यो किनभने चाहिँ अहिले अधिकांश सबैलाई चाहिँ बाहिरै जानु छ कि सिप सिक्ने बाहिर जाने, सिप सिकेर नेपालमा पनि राम्रो हुन्छ चाहिँ सोच्दैन, बाहिर जानु चाहिँ सिप सिक्नुपर्छ। जब बाहिर जान्छ बारिस्ता सिक्न हिँड्छ, ब्युटी पार्लर सिक्न हिँड्छ, ड्राइभिङ सिक्न हिँड्छ, यो सबै कुरा सिकेर आफ्नै ठाउँमा इन्भेस्ट गर्यो भने त यहाँ पनि त कमाइ त राम्रै हुन्छ नि त होइन। तर यो चाहिँ अझ नेपालमा चाहिँ सिप सिक्नुपर्छ भनेर धेरै कम सोच्छन् कि जब विदेश जान्छ यङ्स्टरहरू बढी जस्तो सिप सिक्न हिँड्छ नि त। यही कुरालाई चाहिँ यहीँ पनि सदुपयोग गर्यो भने त यहाँ पनि इन्कम गर्ने स्रोत त धेरै छ नि त होइन। त्यही भएर चाहिँ तपाईँहरू यति धेरैले सिक्नुभयो। अब तालिम भनेको जति दिए पनि पुग्दैन क्या, हामी भन्छौँ आज एक महिना दियो भोलि फेरि यही कुरा आउँछ कि अझ पनि हामीलाई थपिदिनुहोस् भन्नुहुन्छ क्या, थपेर मात्र चाहिँ केही हुँदैन। यसलाई चाहिँ सदुपयोग चाहिँ गर्नु पऱ्यो नि त सबैले।